उहाँले देशद्रोही कुरा गर्नुभयो। नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। तपाईँहरू जालो बनेको बनै हुनुहुन्छ त केपी ओलीलाई गिरफ्तार गर्न गर्नुहोस् न, यहीँ छु त, मैले भनेको छु। यस्ताहरूले खुट्टा ढ्याप ढ्याप गर्दैमा देश छोडेर भागेर हिँड्ने मान्छे होइन। अनि कुनै बोल्ने न दिन न बार न प्रतिनिधि सभा नियमावलीले भनेको तोकेको व्यवस्था केही पनि नभइकन प्रधानमन्त्री अचानक संसदमा झुल्किए टपलक्क। प्रधानमन्त्रीले सूचना गर्छ सभामुखलाई र बोल्छ, टेबल ढ्याप्प पारेर हात उठाएर तमासा देखाए प्रधानमन्त्रीले। के हो भनेर सभामुख छक्क परेर सोद्धा म बोल्छु भने। के बोल्छन्? र प्रधानमन्त्रीले बोल्छु भनेपछि रोस्टममा जान दिनु पर्यो। गएपछि प्रश्नोत्तर प्रश्नोत्तर भन्नुहुन्थ्यो मान्य सांसदहरू, लौ न त गरौँ, म तयारै छु भने। प्रश्न त मान्यहरूलाई त अचानक मान्यहरूले प्रश्न सोध्न थाल्नुभयो, उहाँ तयारै छु भनेर आउनुभएको। उहाँले देशद्रोही कुरा गर्नुभयो। नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो। कसको हितको लागि, कसको पक्षमा? यो नेपालको अहितमा, नेपालको विपक्षमा यत्रो देशद्रोही कुरा गर्दा यो कसको पक्षमा के का लागि बोलियो? प्रधानमन्त्री त्यस दिन न कार्यक्रम, न प्रश्नोत्तर, न नियमावली अनुसारको कुनै कुरा न बोलाइ अनि गएर अचानक के सन्देश दिन खोजेको, कसलाई सुनाउन खोजेको? नेपाली जनतालाई हेप्न त योभन्दा बढी हेप्ने ठाउँै हुँदैन। तैपनि कतिपय मान्छेहरू अचम्म लाग्छ। अस्ति नै एमालेलाई मासु भात मासु भात भन्थे, मासु भात मात्रै होइन, भात मात्रै होइन त समर्थन गरेर कुदिएका छन् अहिले पनि। यस्तो देशद्रोही कुराको समर्थन गरेर हिँड्ने मान्छे भात बाहेक के हुन्छ? भात। यस्तो कुरामा समर्थन गरेर हिँडेको छ कतिपय मान्छे। अर्को अरू अरू देशलाई घसिटेर ल्याएको छ, संवाद भइराखेको छ अरे अर्को देशलाई, खै इङ्ल्यान्ड कि कुन पो भन्थ्यो उनले, अर्को देशलाई सामेल गर्ने, दुई पक्षीय सिमानाको वार्तामा अर्को देशलाई पनि सामेल गर्ने, यति अकूटनीतिक, अराजनीतिक, अभ्यास विपरीत यस्तो कुरा पनि बोलिन्छ। हामी हाम्रा छिमेकीहरूसँगको कुनै छलफल, वाद विवाद केही पर्यो भने त्यसमा आफै द्विपक्षीय हिसाबले बसेर छलफल गर्छौँ, समाधान गर्छौँ, अर्को तेस्रो पक्षलाई त्यहाँ सामेल गर्दैनौँ। प्रधानमन्त्रीले भने यो नेपालको नीति हो, हामीले यो प्रक्रिया अगाडि बढाइसकेका छौँ। नेपाल तपाईँको घरको सम्पत्ति होइन, नेपाल भनेको तपाईँ जन्मिनुभन्दा धेरै अगाडिदेखिको यो देश हो। यस देशले आफ्ना राष्ट्र सम्बन्धी, छिमेक सम्बन्ध सम्बन्धी, परराष्ट्र नीति सम्बन्धी, राष्ट्रिय हित सम्बन्धी नीति सम्बन्धी अनेक कुरामा स्थापित नीतिहरू तय गरेको छ, अगाडि बढाएको छ। एकछिन कोही भुलचुकले गाईकी त्रिशूल जस्तो प्रधानमन्त्रीमा आइपुग्यो भवितव्यले भन्दैमा देशको बारेमा जथाभावी गर्न मिल्दैन र दिइने छैन। त्यो कुरा म राख्न चाहन्छु। अब यस सम्बन्धी थुप्रै विश्लेषण गर्नुपर्ने, व्याख्या गर्नुपर्ने, विरोध गर्नुपर्ने, खेद गर्नुपर्ने कुराहरू छन्। म कमसेकम प्रतिपक्षका मान्यहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले राष्ट्रियताको पक्षमा उठेर बोल्नुभएको छ। बोल्दा अलिक सुनिएन हल्ला खल्ला भनेर अलिक माथि उभिएर पनि बोल्नुभयो अरे। उनीहरूलाई कारवाही गर्ने अरे। देशद्रोही कुरा गरेर अर्काको भूमि, त्यही पनि भारत जस्तो विशाल देशको भूमि धेरै ठाउँमा नेपालले मिचेको छ भनेर कसलाई के सबुत दिन खोजेको? यस्तो राष्ट्रघाती काम गर्दा प्रधानमन्त्रीका विरुद्ध कुनै रुलिङ नगर्ने, चुप लाग्नुहोस् भन्न नसक्ने सभामुखले अनि देशको पक्षमा बोल्नेलाई कारवाही गर्न समिति बनाउने, गर्नुहोस् गर्नुहोस्, देशको पक्षमा बोल्ने यी नेपाली जनतालाई कारवाही गर्नुहोस्, तपाईँ के के सक्नुहुन्छ। सांसद त्यहाँ तनखा पचाउन गएका होइनन्, अरू कुन कुन पार्टीका गएका होलान्, टेबल ठोकेको पनि देखियो, टेबल ठोक्न पनि गएका होलान् त्यस्ता कुराहरूमा। नेकपा एमालेका सांसदहरू देशको पक्षमा, लोकतन्त्रको पक्षमा, शान्ति सुव्यवस्थाको पक्षमा, सुशासन र विकासको पक्षमा सङ्घर्ष गर्न गएका हुन्, त्यहाँ आवाज उठाउन गएका हुन् त्यहाँ। त्यसकारण नेकपा एमाले कारवाही गर्छ। तपाईँहरू जालो बनेको बनै हुनुहुन्छ त केपी ओलीलाई गिरफ्तार गर्न गर्नुहोस् न, यहीँ छु त, मैले भनेको छु। यस्ताहरूले खुट्टा ढ्याप ढ्याप गर्दैमा देश छोडेर भागेर हिँड्ने मान्छे होइन।